हिजो मात्र डाक्टर गोविन्द केसीलाई जुम्लाबाट प्रहरीले पक्राउ गरेको छ र हिरासतमा राखेको छ। हिरासतमा रहिसकेपछि गोविन्द केसीले नेपाल आमाको नाममा एउटा मर्मस्पर्शी चिठी लेख्नुभएको छ, त्यो सार्वजनिक गरिएको छ। त्यसलाई म एकचोटि पढेर सुनाउँछु। हजुरहरूलाई यदि यसलाई राम्रो लागे, यदि हजुरहरू गोविन्द केसीको साथमा भए तपाईँहरूले यसलाई सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला र यसलाई सेयर गर्न नबिर्सिनुहोला। यो तपाईँहरूलाई म सुनाउन गइरहेको छु, एकचोटि सुनिदिनुहोस्, कम्तीमा पनि पुरा एकचोटि सुनिदिनु होला। तपाईँको मनमा के लाग्छ त्यसपछि तपाईँको इच्छा जाहेर गर्न सक्नुहुन्छ। उहाँको चिठी यस प्रकार छ। प्यारी आमा, सेवा ढोग। आमा, म आज एउटा अपराधको आरोपमा प्रहरी खोरमा बसेर यो चिठी लेखिरहेछु। तर मलाई प्रहरी खोरमा भए पनि कुनै हिंताबोध र लज्जा छैन आमा। म शिर उच्चो गरेर बसेको छु। मेरो कसुर न्याय र समताको लागि बोल्नु हो, हीन दिनहीनको पक्षमा आवाज मुखारित गर्नु हो। म यो हिरासतको चिसो भुइँमा बसेर पनि यो गर्व गर्दैछु आमा। प्यारी आमा, म डाक्टर बन्दा जुन सत्य र निष्ठाको कसम खाएको थिएँ, जुन कर्तव्यबोधको सपना देखेको थिएँ, त्यसबाट किन्चित पनि तलमाथि छैन। बरु झन् खारिएको छु, माझिएको छु। आमा, म तिमीले देखाएको बाटोबाट आज पर्यन्त विचलित छैन र भोलि पनि हुन्न। आमा, आज म थुनिएको मेरा बिरामीहरूको लागि हो, असह्य विपन्न नेपालीहरूका लागि हो, निर्दोष केटाकेटीहरूको लागि हो, बाल वृद्ध वनिता सबैको लागि हो। सबै नेपालीको निष्ठावान ऊर्जाले मलाई झन् हिम्मतिलो, दरिलो र सामर्थ्यवान बनाएको छ। प्यारी आमा, जसरी आज तिमी प्राणघातक क्यान्सरले थलिएकी छौ, त्यसै गरी मेरो देश, मेरो जन्मभूमि पनि क्यान्सर रूपी रोगले आक्रान्त छ। मैले खेलेको हिलो धुलो र मैले पहिलोपटक स्पर्श गरेको माटो बिरामी भएको, रोगग्रस्त भएको मैले हेर्न सकिनँ र यो माटोप्रतिको मेरो कर्तव्य आज हिरासतमा पुरस्कृत हुँदैछ। मलाई मेरो कष्टले अलिकति पनि दुखाएको छैन जति तिम्रो रोगले नेपाल आमाप्रतिको कर्तव्यले दुखाएको छ। यो राज्यको ठुला ठुला मान्छेले जसरी मलाई पागल भन्छन्, अपराधी भन्छन्, त्यसमा मलाई रत्तीभर पनि खिन्नता र लज्जाबोध छैन आमा। बरु कर्तव्यबाट कतै चुकेँ कि चुकचुकी भन्ने डर छ। धन्दा नमान आमा, म जे होस् होस् रहुन्जेल कर्तव्यमा रहौँ, बराबर पनि तल झर्दिनँ। शक्ति र धन दौलतका पुजारीले मलाई पागल भने हो आमा, म साँच्चै पागल हुँ। मलाई यो राज्यको बेथिति, बेसरम, बेढङ्ग, अनाचार, दुराचार र दुराग्रह अनि अत्याचारले सधैँ बहुला बनाउँछ। म बहुला हुँ आमा, म बहुला हुँ। देशरूपी आमाको कोखमा छुरा धस्ने र दारा नङ्ग्रा कस्नेहरूको नजरमा म बहुला नै हुँ आमा। जब जब देशमा निशाचारहरूको बिग बिग बढ्छ, बोलबाला चढ्छ, तब तब मलाई बौलाउन मन लाग्छ, सन्किन मन लाग्छ। म हर औँसीमा बौलाउँछु, भाउन्न हुन्छु, सड्किन्छु। आमा, म तिम्रो लागि बौलाएको हुँ, छटपटिएको हुँ। मैले जब जब द्रव्य भोगी मनुवाहरूको निर्लज्ज नृत्य देख्छु, शक्ति र सत्ताको आडमा चरम अन्याय देख्छु, तब तब म कराउँछु, बोल्छु अनि मेरो बोलीको निशानामा पर्नेहरू भन्छन्, गोविन्दे फेरि बौलायो। आमा, म मेरा लागि कहिले बौलाएर? मैले मेरा निम्ति के मागेन, बरु सकेको र भएको दुःख परेको बेला औषधि र मलमपट्टि वितरण गरेँ। थोरै भए पनि पीडितसम्म पुग्दा मलाई सहानुभूति हुन्छ। आफूसँग भएको अरूसँग मिलेर खानुपर्छ, मिलिजुली लिनुपर्छ भनेर तिमीले नै सिकाएकी होइनौ र? मैले त अवसर सबैले सबैको लागि हुनुपर्छ भनेको हो। मैले अवसर मेरा लागि, मेरा आफन्त र इष्टमित्रको लागि मागेको र? यो राज्य सबैको, राज्यले सबैलाई आफ्नो सम्झिनुपर्छ भनेको हो, होइन र आमा? म पनि सामान्य मान्छे हुँ, कमी कमजोरी भयो होला, रहँदा बस्दा कसको पो हुन्न र? म पनि आवेग संवेग भएको मान्छे हुँ। तर मैले तिमी यानि यो देशलाई घात हुने गरी के बिराएँ आमा? मैले बेथिति होइन, थितिको कुरा गरेँ। मैले असङ्गत न्यायको खिलाफमा बोलेँ। मैले गरिबका लागि पनि राज्य हुनुपर्छ भने, राज्यको सेवा सुविधा, शिक्षा, स्वास्थ्य कर्णाली र ताप्लेजुङको लागि अनि सोलु र सप्तरीको लागि पनि हो, समान हुनुपर्छ भने। आमा, मैले रोगीका घाउहरू निचोरेँ, पिप निकालेँ, मलमूत्र छामेँ अनि घाउमा मलमपट्टि लगाएँ। सकेको गरेँ, नसकेकोलाई राज्यलाई गर भने। तर पनि म कसरी यो राज्यको आँखामा बिजाउने भएँ आमा? कसरी म अपराधी बने? बिरामी रोगीको सक्दो सेवा गरेँ, दुर्गमदेखि सुगम सबैतिर हिँडेँ, सेवालाई धर्म ठाने, सकेको औषधि मूलो गरेँ, सिटामोल पुर्याएँ, जीवनजल लिएर पुगेँ, रोगीको ज्यान बचाउन हर तरहले लागेँ। तर म आज अपराध गरेको अपराधी झैँ थुनामा छु, कैदी भएको छु, बन्दी भएको छु।
विधिको कुरा गर्नु, थितिको कुरा गर्नु, विपन्नको भलाइको कुरा गर्नु, न्याय र समानताको कुरा गर्नु के पाप हो र आमा? न्याय पैसा र धन दौलतमा किनबेच गर्नु हुँदैन, गरिबलाई पनि न्याय निसाफ भन्नु, न्याय निसाफ दिनुपर्छ भन्नु कसैको मानहानि हो र आमा? गल्ती गर्नेलाई गल्ती गर्यौ भन्नु अपराध हो आमा? सत्य र निष्ठाको लागि बोल्नु पाप हो र आमा? सत्य आमा, तिम्रो दुधको धाराको ऋण तिर्न पनि यो देश, यो मेरो देश, मेरी आमाप्रति कृतज्ञ हुनैपर्छ। म अन्याय सहन्न र हुन पनि दिन्न आमा। तिमीले नै भनेकै होइनौ अन्याय गर्नुहुन्न र सहनुहुन्न पनि भनेर। मैले गरिबका लागि न्याय माग्दा अकालमा बिरामी मर्नुहुन्न, राज्यले उपचार गर्नुपर्छ भन्दा मलाई अपराधी देख्ने सम्झे, अपराधी देखे र सोमबार राति नै सत्याग्रहमा बसेको ठाउँबाट झ्याइँ कुटी पार्दै यहाँ जेलमा पाहुना बनाएका छन् आमा। प्यारी आमा, मैले यो देश नै मेरो घर सम्झेँ र देशकै लागि केही गर्छु भन्दा मलाई कैद योग्य सम्झे। आमा, म तिम्रो दुधको कसम बरु मर्छु, झुक्दिनँ, देशघाती बन्दिनँ। सत्य छोडेर शक्तिको अघि तिम्रो छोरो झुक्ने छैन। म मेरा साना दुख नेपाली दाजुभाइ दिदी बहिनीको आस्था, विश्वास र भरोसालाई टुट्न दिन्न आमा, छिन्न भिन्न पार्दिनँ। मेरो सम्पूर्ण तागत र बल भनेको नेपाली जनताको माया र सद्भाव हो। म मर्छु तर घात गर्दिनँ। आमा, म सत्यको पक्षमा उभिँदा प्रहरी खोरभित्र पुगेको हुँ। अब हेर्नु छ, न्यायालयले सत्यको पृष्ठपोषण गर्छ कि असत्यको भरोसा गर्छ, अब त्यो हेर्न बाँकी छ। म मरेछु भने पनि नरोए आमा, नझारे आँसु। अन्त्यमा पुनः ढोग गर्दै आशीर्वाद मागेँ, बाँचेँ फेरि तिम्रो न्यानो काखमा आउनेछु, मरेँ भने देशका लागि मरेको भनेर चित्त बुझाउनु है आमा। उही हजुरको छोरा।